हुन्छ सर।
के छ नाना? के छ? ठिक छ। यता हेर्नु त एकचोटि। के छ? नमस्कार। नमस्कार। हामी चाहिँ आज त्यता भन न, अनुहारतिर भन।
कसरी?
अन्तर्विन्तीतिर अगाडि बढौँ।
हे भगवान्।
हाम्रा सुमन सर
खिच्यो?
सबैजनाले नै नानीको लागि शुभकामना गर्छौँ।
यो बालेर कि?
हजुर, काट्ने बेलामा।
होइन।
त्यही राखेर गरौँ।
त्यही राख्दा नि हुन्छ।
घुमाउँदा नि हुन्छ। त्यही राखौँ न।
बालिसकेपछि खदा होला।
आजको दिनमा, यहाँको जन्मदिनमा, आशिष बर्सियोस्, शुभकामना। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Asha. Happy birthday to you. संसारमा पीडा छ, संसारमा दुःख छ, दुःखको संसारमा सङ्घर्ष गर्नु छ, प्रकृति कठोर छ, मान्छे नि कठोर छ। यो भवसागरमा प्रेमैले जिउनु छ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Asha. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
हुन्छ, अब हामी केक कटिङतर्फ लागौँ।
लाई चाहिँ एकचोटि नियाल्ने बानी गर्नुपर्छ, होइन? त्यो गुरुजीले हामीलाई सिकाउनु भएको छ। त्यहाँबाट सिकेका पाठहरू, कमी कमजोरीहरूबाट सिक्ने पाठहरू सिकेर त्यो कमी कमजोरीलाई नराम्रो नसोच्ने, रिग्रेट नगर्ने, तर त्यहाँबाट सिकेका राम्रो कुराहरू 21औँ वसन्तमा चाहिँ नदोहोऱ्याउने र सिकेका राम्रा राम्रा कुराहरू पनि छन् फेरि 20औँ वर्षमा, सबै नराम्रो हुँदैन। 20औँ वर्षको त्यो चिजहरूलाई चाहिँ फेरि आगामी आउने दिनहरूमा राम्रोसँगले अगाडि बढाउनुहोस् भनिकन हामी सम्पूर्ण टिमको तर्फबाट यही आशीर्वाद, यही शुभकामना है।
अब केक काट्दै उहाँहरूले खदा लाउनुहुन्छ, केक खुवाइदिँदै अनि गर्दा हुन्छ। ओ आशा बुनु, सरलाई सुरुमा काटेर। हजुर, उहाँले खुवाइदिनुहुन्छ।
हेलो गाइस, आज चाहिँ हामी एउटा जुन चाहिँ साकेला सिली नाच्ने ठाउँ मन्दिरमा चाहिँ हामी हिँडिरहेको छौँ।
यसमा नि बनाउँ ल भरे सबैजना।
हाम्रो ग्रुप ठिकै पनि लागिरहेछ र एउटा कुराले दुःखी पनि छु, किनकि
आफू चाहिँ फेरि पहिलाकै तरिकाले जान्छ होला।
सानो सानो बाख्राको पाठाहरू चाहिँ पूजामा भनेर चाहिँ भोग चढाउनको लागि चाहिँ 18वटा बाख्राको सानो सानो त्यो पाठाहरूलाई दिएको रहेछ। त्यो देख्दा चाहिँ अलि नरमाइलो लाग्यो। सायद यो संसारमा मान्छेहरूले बुझेको भए यस्तो पाप यस्तो दुःख हुँदैन थियो होला। जे होस्, जे होस्, अब हामी त्यसैलाई भनेर निरन्तर लागि परिरहेको छौँ।
उहाँहरू अन्जान हुनुहुन्छ।
साँच्ची नै एक दिन सफल हुनेछ र गर्ने कोसिसमा हामी छौँ। भगवान्सँग यही दुवा माग्छु कि त्यो हाम्रो यात्रालाई चाहिँ सफल पार्न सकौँ र हाम्रो यो हजुर हाम्रो पापाको साथमा सधैँ हामी बढिरहनेछौँ। अब फ्युचर के हुन्छ थाहा छैन, तर जबसम्म यो सास रहन्छ तबसम्म चाहिँ हामी निरन्तर लागि पर्नेछौँ। यति नै भन्न चाहेँ। तर अब यस्तै हो जिन्दगी, कहिले हाँसो, कहिले उकालो, कहिले ओह्रालो, कहिले हाँसो त कहिले रोदन, कहिले यस्तै हो।
ल है त, हामी एवं प्रकारले करेन्ट हलेसीमा पनि आएर करेन्ट चाहिँ ओभर तरिकाले खाइँदैछ होइन।
तातो पानी।
राजीव।
यसमा पानी हालेर चेक गरेर।
आम्मामा।
म पानी हाल्छु।
शङ्खसभाबाट हुनुहुन्छ ड्राइभर को भन्दै प्रकारले म पनि छु है। ल गाइज, एकचोटि गाइज
ल ल।
गरिदिया।
चिसो भइसक्यो।
ल नमस्ते, हाम्रो सीमा मिसको गृहमा खाना, करेन्ट, च्याउको रोस्ट है, लस्सी एवं प्रकारले खाना। हामी खानेमा चाहिँ हाम्रो राजीवजी, गोमा मिस, अंश।
म भुइँमै बस्ने लागोस्।
उहाँ हुनुहुन्छ संस्कारी छोरी।
आइया त्यसै गर्नु ल।
भर्खर निन्द्राबाट उठेछ देखिरहेछ।
लु खानु है।
ल है, एवं प्रकारले।
सुरुमा यो चाहिँ मैले चाहिँ दिनु थालेर आज चाहिँ हामी सीमा नाना आउनु न, हजुर पनि आउनु न।
यहाँ
सबै आउनु न।
सुनसरी जिल्ला युवा सङ्घको
अध्यक्षज्यूको घरमा।
Seema miss, thank you so much sir र म्याडमलाई।
ए लु, thank you भन्नु पर्दैन हौ सर।
सुनसरी युवा अड्डा कुन साग हो?
चाइनिज साग। अनि हामी त अनि के खानु के नखानु भयौँ त हौ। सुनसरी जिल्लाको अध्यक्षज्यू।
अध्यक्षज्यूको घरमा
हजुर नि लिएर आउनु नाना।
धेरै चिज बनाएर दिन सकिनँ होइन।
नाना आउनु ल। भएन।
हामी भिडियोमा पनि देख्न सक्छौँ धेरै चिज छैन यहाँ।
यहाँ छ नानी।
आउनु न अनि हामी मात्रै चाहिँ कस्तो
पटाएर हाल्यो त त्यति गनाउँदैन नि त, गुन्द्रुक खडेको छ नि बोरामा।
फेरि उसको चाहिँ सबैभन्दा धेरै एक बोरै थियो नाचको ड्रेस पनि के।
ल है, हाम्रो तारा भाइलाई धेरै मिस गरेको छु।
अस्मितालाई पनि।
अस्मिता र तारा मिसलाई, ग्रुपमा छुट्नेहरूलाई चाहिँ केही छैन।
तारा मिसलाई।
ए तारा सर र अस्मिता मिसलाई खासै त्यस्तो त होइन। अब यो रोस्ट छ अनि यो लस्सी भइहाल्यो, करेन्ट खाना, चाइनिज साग।
भरे सायाले त तर आइरनहरू ल्याएर फकायो त।